झापामा के हो भन्दा आन्दोलनरत पक्षहरूले, बन्दकर्ताहरूले शान्तिपूर्ण चाहिँ अनुरोध गर्दा मापासे गरेका चाहिँ चालकहरूले चाहिँ जथाभावी बोलेर चाहिँ अब त्यहाँ चाहिँ धरपकड भएको, त्यो केही होइन, ठुलो इस्यु छैन। के अब उही धरपकड हुँदैछ, धरपकड भयो भने बजे चाहिँ हुँदैन, निरन्तर चाहिँ हुन्छ।
केबलकार निर्माण रोक्ने चाहिँ निर्णय गर्नु पर्यो र त्यो निर्माण कार्य रोकेर
हामीले शैक्षिक संस्था लगायत शैक्षिक संस्थाका यातायातहरू खुला रहने भनेर स्पष्ट भनेको छौँ।
यो शान्तिपूर्ण लिम्बुवान बन्दबाट चाहिँ हाम्रो मागको सुनवाई भएन भने पर्सिबाट चाहिँ अनिश्चितकालीन आम हडताल हुन्छ। यो चाहिँ राज्य पक्षले के गरेको देखिन्छ भन्दा एकदमै स्लो पोइजनको ढङ्गले लगभग 5-7 वर्ष अगाडिबाट गोप्य रूपले सुसुप्त ढङ्गले कार्यक्रम गर्दै आएको कुरा हो नि।
मोर्चाको चाहिँ अब सदस्य छु। अहिले मुकुमलुङ आन्दोलन संयुक्त सङ्घर्ष समिति धरान आरको चाहिँ सदस्य हुँ।
के छ आजको तपाईँहरूको बन्द कुन कुन देशको कुन कुन ठाउँमा छ त्यसै भन्नु?
आजको बन्द भनेको हाम्रो 9 जिल्लालाई लक्षित गरेर सार्वजनिक यातायात चाहिँ बन्द गरिएको छ। र खानेपानी, स्कुल, विद्यालय जति पनि छन्, विद्यालय भए, हस्पिटलका चाहिँ एम्बुलेन्सहरू, वैवाहिक कार्यक्रमहरू भए, व्रतबन्ध भयो, अनि चाहिँ डेड बडीको गाडीहरू, यस्ता यस्तालाई चाहिँ हामीले र दुई पाङ्ग्रेलाई चाहिँ सहजताको लागि चाहिँ छुट गरेका छौँ। र आज चाहिँ विशेष गरेर 3टा जिल्ला यहाँ झापा, मोरङ र सुनसरी लगायत अन्य 6वटा जिल्ला, पहाडी जिल्ला बन्द छ।
के छ यो सरकारी निकायहरू पनि बन्द गर्नुभएको छ कि छैन?
होइन, यो आम हडताल होइन, आज यातायात मात्रै हो, आज र भोलि। त्यस पछाडि चाहिँ आम हडतालको चाहिँ कार्यक्रम यदि सरकारले हाम्रो चाहिँ मुकुमलुङमा केबलकार परियोजना फिर्ता लिएन भने फेरि आम हडतालतिर जान्छ यो आन्दोलन।
केबल कारको विषय लिएर मुकुमलुङमा गोली पनि चलेको भन्ने छ होइन, त्यो विषय लिएर तपाईँहरूको के छ?
विशेष यही हो, केबल कारको विषयमा सर्वसाधारण नागरिकले शान्तिपूर्ण ढङ्गमा आन्दोलन गर्दा, शान्तिपूर्ण ढङ्गले आफ्नो विचार राख्दा, आफ्नो माग राख्दा अब शान्तिपूर्ण आन्दोलनमाथि चाहिँ प्रहरी प्रशासनको ज्यादती देख्नु भएको छ, गोली चलेको छ, छातीमा गोली लागेको छ, फिला छेडिएको छ, अनि हातै भाँचिएको छ। अब यो बर्बरतापूर्वक चाहिँ मानव अधिकार हनन गर्ने प्रविधि राज्यले गरेको छ, यो गलत हो र यसैको विरुद्धमा पनि हो। र पहिलो कुरो चाहिँ के हो भन्दा मुकुमलुङमा केबलकार परियोजनालाई चाहिँ फिर्ता लिनुपर्छ।
आज यो पहिलो दिन तपाईँहरूको बन्दको, हामी अहिले धरानको भानुचोकमा छौँ। अब के छ बिहानदेखिको अहिलेसम्मको सहजता कतिको अरूहरूले कतिको सहमति गरिराख्नु भएको छ, कतिको अब जोर जबरजस्ती के गर्दै हुन्छ?
होइन, यहाँ के छ हेरिरहनु भएको छ, भानुचोक परिसरमा यातायात व्यवसाय सङ्घका सबै साथीहरूले सहयोग गर्नु भएको छ र उहाँहरूले प्रतिबद्धता पनि दिनुभएको छ। अझ सशक्त गर्नुपर्छ। हामी पनि यो आन्दोलनमा सहभागी छौँ र समर्थन गर्छौँ भन्नुभएको छ।
के नेपाल बन्द नभएको पनि धेरै भएको थियो, यो तपाईँहरूको अब यो बन्दले आज पहिलो दिन साधारण यातायात मात्रै बन्द छ, अब भोलिदेखि कसरी यो अलिक सशक्त जान्छ थोरै भन्छ नि?
होइन, आन्दोलन हेर्नु भएको छ त, अहिले त यातायात सवारी सार्वजनिक यातायात मात्रै बन्द गरिएको छ भोलि, आज र भोलि। त्यस पछाडि त आम हडताल भनेर हाम्रो सङ्घर्ष समितिले सूचना जारी गरेकै छ र आम हडतालतिर जान्छौँ हामी। भोलिसम्म पनि हाम्रो विषयलाई राज्यले सम्बोधन गरेन भने आम हडतालमा जान बाध्य बनाउँछ सरकारले पनि जानुपर्ने हुन्छ।
अब झापातिर त पक्राउनै पर्यो भन्ने कुरा छ, त्यहाँ चाहिँ के भयो सर? त्यो थोरै के खुलासा गरिदिनु।
होइन, झापामा के हो भन्दा आन्दोलनरत पक्षहरूले, बन्दकर्ताहरूले शान्तिपूर्ण चाहिँ अनुरोध गर्दा मापासे गरेका चाहिँ चालकहरूले चाहिँ जथाभावी बोलेर चाहिँ अब त्यहाँ चाहिँ धरपकड भएको, त्यो केही होइन, ठुलो इस्यु छैन। अब त्यो साथीहरूलाई धरपकड गर्नु गलत कुरो हो। अब हामीले आह्वानै गरेको छौँ, राज्यलाई सन्देशै दिएको छौँ, राज्यलाई विज्ञप्ति मार्फत हामीले जानकारी गराएको छौँ सबै निकायलाई। शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलनमा धरपकड गर्छ भने फेरि आन्दोलनको स्वरूप भोलि होइन आजै पनि परिवर्तन हुन सक्छ।
जस्तै अब यो तपाईँहरूको बन्दले थोरै कतै कतै प्रभाव परेको पनि देखिन्छ, जस्तै शैक्षिक क्षेत्रमा अब पढ्ने विद्यार्थीहरूदेखि लिएर अझ अन्य मान्छेलाई पनि, त्यसको लागि चाहिँ के छ?
होइन, हामीले शैक्षिक क्षेत्रहरू त टोटल्ली भने
यातायातको निम्ति जस्तै धरान र महेन्द्र पढ्नुलाई टाढोबाट आउनुहुन्थ्यो, इटरी तर्राबाट, उहाँहरूको चाहिँ के छ जस्तै उहाँहरूलाई असर परे अनुसार चाहिँ?
होइन, हामीले हिजै क्याम्पस चिफसँग कुरो भएको छ, महेन्द्र क्याम्पसको माथि हात्तीसारा र चाहिँ तिनकुने इन्जिनियरिङ क्याम्पसमा हामीले शैक्षिक संस्था लगायत शैक्षिक संस्थाका यातायातहरू खुला रहने भनेर स्पष्ट भनेको छौँ। यदि उहाँहरूले चाहिँ चलाउनु भएन, बहाना गरेर विद्यार्थी नल्याउने हिसाबले र लेक्चररहरू आराम गर्ने हिसाबले नल्याउनु सक्छ, त्यो उहाँहरूको कुरो, तर हामीले रोक लगाएको छैन।
सर, अब हामी यो आज बन्दको अन्त्यमा छौँ, के अन्तिममा के छ भने सन्देश
मैले के आग्रह गरेँ भने भानुचोकबाट सिङ्गो जाने मुकुमलुङ आन्दोलनमा सहभागी हुने र जाने समर्थन गर्ने नेपाल मात्र नभएर विश्वभरिका जाने नेपाली समुदायहरूलाई तपाईँहरू सामाजिक सञ्जाल मार्फत यो आन्दोलनमा जोडिएर सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
के छ आज कति बजीसम्म भन्ने कुरा चाहिँ अब आन्दोलन
अहिले अब उही धरपकड हुँदैछ, धरपकड भयो भने बजे चाहिँ हुँदैन, निरन्तर चाहिँ हुन्छ।
त्यो त आज दिनभरि भोलि दिनभरि रात पनि।
दिन होइन रात पनि हुन्छ। यदि धरपकड राज्यले शान्तिपूर्ण बन्दकर्तामाथि ज्यादाती गर्यो भने त भरै हुँदैन, यो त निरन्तर चलिरहन्छ, 24 घन्टा पो हुन्छ।
हजुर सर, धरानमा त त्यस्तो प्रहरीबाट त्यस्तो अहिलेसम्म मैले देखिन पनि छैन पनि होला सर।
धरानमा त्यस्तो भएको छैन। यहाँ धरानमा बन्दकर्ताहरूको सङ्ख्या अलिकति बेसी पनि छ र सबैजना सजग नागरिक छौँ, सबैले स्वस्फूर्त सहयोग गर्नुभएको छ। विशेष गरेर धराने जनतालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद हस्, हस्, धन्यवाद।
हैन। आज र भोलि शान्तिपूर्ण ढङ्गले लिम्बुवान बन्द कार्यक्रम हो र यो शान्तिपूर्ण लिम्बुवान बन्द कार्यक्रम चाहिँ आज र भोलि हामी गर्छौँ र आज र भोलिको शान्तिपूर्ण लिम्बुवान बन्दले केबलकार निर्माण रोकिएन र सरकार पक्षले अथवा केबलकार निर्माण पक्षले हाम्रो माग सुनवाई गरेन भने पर्सि माघ 22 गतेबाट चाहिँ अनिश्चितकालीन लिम्बुवान स्तरीय आम हडताल हुन्छ।
के छ पार्टीहरू काम चाहिँ कति कहाँ पुगिसक्यो?
र अहिले त रोकिएको छ, तर रोकिएको मात्रै छ नि त, स्थगित मात्रै छ र राज्य पक्षले रोक्ने निर्णय गर्न बाँकी छ। हामीले के भनेका छौँ भने राज्य पक्षले अथवा केबलकार निर्माण कम्पनीको पक्षबाट केबलकार निर्माण रोक्ने चाहिँ निर्णय गर्नु पर्यो र त्यो निर्माण कार्य रोकेर निर्माण सामग्रीहरू फर्काउनु पर्यो र घाइतेहरूलाई क्षतिपूर्ति दिनु पर्यो र राज्य पक्षबाट उपचार गराउनु पर्यो र जति पनि प्रहरीको हिरासतमा रहेका हाम्रा योद्धाहरू हुनुहुन्छ उहाँहरूलाई बिना शर्त राज्य पक्षबाट रिहाई हुनु पर्यो। त्यसका लागि आज र भोलि शान्तिपूर्ण लिम्बुवान बन्द हो। यो शान्तिपूर्ण लिम्बुवान बन्दबाट चाहिँ हाम्रो मागको सुनवाई भएन भने पर्सिबाट चाहिँ अनिश्चितकालीन आम हडताल हुन्छ। कार्यक्रमको स्वरूप त्यस्तो छ र यो आन्दोलनमा, यो कार्यक्रममा चाहिँ राज्य पक्षले सुनवाई गरेसम्मका लागि लिम्बुवानमा बसोबास गर्नुहुने आम लिम्बुवानी नागरिकहरूले, बुद्धिजीवीहरूले, उद्योगी मित्रहरूले, व्यवसायी मित्रहरूले, यातायातमा संलग्न यातायात व्यवसायी साथीहरूले र आम नागरिकहरूले चाहिँ सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ, एकदमै आशावादी छौँ र राज्य पक्षले पनि हाम्रो यो मागलाई सुनवाई गर्छ, केबलकार निर्माणलाई खारेज गर्छ र योद्धाहरूलाई उपचार गराउँछ।
यस्तो महिना तपाईँहरूको राज्यले सुनिएन, 81 सुन्छ भन्ने
र यो चाहिँ राज्य पक्षले के गरेको देखिन्छ भन्दा एकदमै स्लो पोइजनको ढङ्गले लगभग 5-7 वर्ष अगाडिबाट गोप्य रूपले सुसुप्त ढङ्गले कार्यक्रम गर्दै आएको कुरा हो नि। हामीले शान्तिपूर्ण ढङ्गले दबाब दिँदै रह्यौँ, तर यो जब 81 साल लागेपछि चाहिँ राज्य पक्ष आक्रामक ढङ्गले आयो र हामीले पनि अब आक्रामक ढङ्गले यसको प्रतिवाद गरिराखेका छौँ, होइन। र हामीले के भनेको हो भने यो चाहिँ आम नागरिकको आवाज हो, आम नागरिकको कुरा हो र आम नागरिकको माग हो र यो मागप्रति चाहिँ राज्यले हेलचेक्राइ गर्नु हुँदैन। राज्य पक्षले यो कुरामा गम्भीर हुनुपर्छ र निर्दोष नागरिकहरूमाथि जो गोली हान्ने काम भएको छ, यतिसम्म हामीले भनेका छौँ कि यो चाहिँ युद्ध होइन है, यो चाहिँ नागरिकले गरेको शान्तिपूर्ण आन्दोलन हो। तर एपीएफ अथवा सशस्त्र प्रहरी बलले युद्धमा प्रयोग गरिने गोली प्रहार गरेर निर्दोष नागरिकका छोरा छोरीलाई चाहिँ मर्ने अवस्थामा मरणासन्न बनाएको छ। एकदमै आपत्तिजनक छ, एकदमै निन्दाजनक काम भएकोले यसको विरुद्धमा पनि यो आन्दोलन हो।
केबलकार अब रोकिन्छ,
केबलकार नरोकिने हो भने चाहिँ हामी योभन्दा सशक्त ढङ्गले, योभन्दा अझै कडाइका साथ आन्दोलनमा उत्रिन्छौँ र पर्सि 22 गतेबाट चाहिँ अनिश्चितकालीन आम हडताल हुन्छ।
त्यस्तै त्यो केबलकार तान्नु जहाँ छ त्यहाँ चाहिँ अहिले के तपाईँहरूको आन्दोलनकारीहरूले चाहिँ त्यहाँ कतिको लागि गर्नुहुन्छ?
आजसम्म चाहिँ हामीले केबलकार निर्माण स्थललाई कब्जा गरेका छौँ। आजसम्म हामीले केबलकार निर्माण स्थललाई कब्जा गरेका छौँ र हामीले के भनेका छौँ भने हामीले त कब्जा मात्रै गर्यौँ नि त, तर केबलकार निर्माण रोक्ने भन्ने निर्णय गर्ने त हाम्रो हातमा छैन, हैन? केबलकार निर्माण कार्य रोक्ने निर्णय चाहिँ नेपाल सरकारले गर्नु पर्यो। नेपाल सरकारले केबलकार निर्माण खारेज गर्ने, मुकुमलुङ पाथिभराको जो पवित्र स्वरूप छ, जो प्राकृतिक सुन्दरता छ, त्यो प्राकृतिक सुन्दरता बाँच्नु पर्यो। विश्वबाट जो लाखौं तीर्थयात्रीहरू आउनुहुन्छ, विश्वबाट आउनुहुने लाखौं तीर्थयात्रीहरूले मुकुमलुङको अथवा मुकुमलुङ पाथिभराको प्राकृतिक सुन्दरता, प्राकृतिक शक्ति, प्राकृतिक स्वरूपमा पूजा गर्न पाउनु पर्यो, अर्चना गर्न पाउनु पर्यो। र के पनि हो भने राज्य पक्षले त्यहाँका स्थानीय नागरिकहरूले यति बढी विरोध गरिरहँदा पनि, यति बढी आपत्ति गरिरहँदा पनि, यति ठुलो आन्दोलन भइराख्दा पनि गोली वर्षाई वर्षाइकन, हैन, गोली हानी हानिकन चाहिँ केबलकार निर्माणको लागि किन यति बढी उसले कोसिस गरिराखेको छ भन्दा यो चाहिँ जनतामाथिको दमन हो, निर्दोष नागरिकमाथिको दमन हो। यो दमनको अन्त्य हुनुपर्छ। यो बर्बरतापूर्वक जुन किसिमले विभेद भएको छ, यो विभेदको अन्त्य हुनुपर्छ। र एक शब्दमा हामीले भन्नुपर्दा चाहिँ केबलकार निर्माण भनेको चाहिँ विकास होइन। त्यो अर्थमा, त्यो ठाउँमा, त्यो स्थानमा चाहिँ केबलकार निर्माण विकास होइन।
फेरि पछिले त यसलाई तपाईँहरूलाई विकास विरोधी पनि भनिरहेको छ, शब्द प्रयोग गरिरहेको छ।
म यो विकास विरोधी भन्ने साथीहरूलाई के भन्छु भने पुल नभएर, एउटा झोलुङ्गे पुल नभएर तुइन चढेर स्कुल जानुपर्ने विद्यार्थी बालबालिका हामीले देखेका छौँ नेपालभित्रै। कमसेकम त्यहाँ पुल बनाइदेऊ, हैन? बाटो नभएर मान्छे अस्पताल जान नपाएको अवस्था, बाटो बनाइदेऊ, हैन? तर मुकुमलुङमा चाहिँ विकासको नाममा अतिक्रमण नगर, हैन? मुकुमलुङमा केबलकार बनाउनु चाहिँ अतिक्रमण बाहेक अरू केही होइन। र त्यो एउटा सिङ्गो सभ्यतामाथि, सिङ्गो इतिहासमाथि र सिङ्गो परम्परामाथिको राज्यको दोहन हो, राज्यको त्यो चाहिँ अतिक्रमण हो र त्यो अतिक्रमण चाहिँ रोकिनुपर्छ। र म केबलकार कम्पनीका मालिक चन्द्र ढकालजीलाई के भन्छु भने तपाईँको लगानी गर्ने थुप्रै ठाउँहरू छ देशमा, गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, थुप्रै ठाउँमा गरिबी अन्त्य गर्ने क्षेत्रमा लगानी गर्नुहोस्, अशिक्षा अन्त्य गर्ने ठाउँमा लगानी गर्नुहोस्, रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्नुहोस्। तर नेपाल बन्नुभन्दा अगाडिदेखि बसोबास गरेका, नेपाल बन्नुभन्दा हजारौं वर्ष अगाडि विकास भएको सभ्यता जो लिम्बुवानको सभ्यतासँग जोडिने मुकुमलुङ पाथिभराको इतिहास छ, मुकुमलुङ पाथिभराको सभ्यता छ, त्यो सभ्यतामाथि चाहिँ नेपाल सरकारले ठाडो हातले नाङ्गे झार रूप लिएर चाहिँ अतिक्रमण गर्नु भएन। मुकुमलुङ पाथिभरा बाँच्नुपर्छ भन्ने यो आन्दोलन हो र यो आन्दोलनमा साथ दिनका लागि म आम नेपाली नागरिकहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। र विशेष गरेर राज्य पक्षले यस्तो ठाडो हस्तक्षेप गरेर जनतामाथि गोली वर्षाउने सम्मको जुन काम भएको छ, यो सबै कदमप्रति हामी निन्दा गर्छौँ, यसको भर्त्सना गर्दछौँ र घाइतेहरूको उपचार होस् र हाम्रा निर्दोष योद्धाहरूलाई रिहाई गरियोस् र केबलकार निर्माणलाई चाहिँ आजका आजै अथवा तत्कालै कुनै पनि ढिलाइ नगरिकन अविलम्ब त्यो चाहिँ खारेज गरियोस् भन्न चाहन्छौँ।
जस्तै यातायातको बन्द आजदेखि सुरु गर्नुभएको छ, त्योभन्दा अगाडि ग्लोबल आइएमई ब्याङ्क बन्द गर्ने
ग्लोबल आइएमई ब्याङ्कलाई हामीले अल्टिमेटम के दिएका छौँ भन्दा तपाईँको कम्पनीले अथवा ग्लोबल आइएमई ब्याङ्कले चाहिँ मुकुमलुङको सुन्दरता खारेज गर्नका लागि, मुकुमलुङ अतिक्रमण गर्नका लागि चाहिँ लगानी गर्नु भएन। त्यो लगानी गर्नुहुन्छ भने चाहिँ हामी यो लिम्बुवान क्षेत्रमा, लिम्बुवान भूमिभित्र चाहिँ ग्लोबल आइएमई ब्याङ्क चल्न दिँदैनौँ। त्यसका लागि अल्टिमेटम दिइसकेका छौँ।
त्यो कतिको प्रभावकारी भयो?
अब लगभग हामीलाई नोटिस आए अनुसार हिजोबाट धरानमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको एटिएम चल्न सकेन, किन भन्दा त्यहाँ ब्यालेन्स छैन, होइन?
ब्याङ्कहरू सञ्चालन भएको देखि
एटिएम चल्न नसक्नुको मतलब चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा ब्यालेन्स छैन, होइन? रकम छैन। त्यसको मतलब धेरैभन्दा धेरै ग्राहकहरूले पैसा झिक्ने, होइन? र धेरैभन्दा धेरै ग्राहकले खाता बन्द गर्ने, एटिएम बन्द गर्ने गतिविधि परिराखेको छ। त्यो चाहिँ हाम्रो आन्दोलनको एउटा के भन्छ त्यसलाई, नतिजा उन्मुख एउटा परिणाम हो, एउटा असर हो भन्न सक्छु म चाहिँ।
कतै तपाईँहरूको त्यो व्यक्तिगत हाम्रो ढकाल सरसँग कतै व्यक्तिगत केही छ भने?
चन्द्र ढकालजीलाई त मैले देखेको पनि छैन, फोटो देखेको हो, बोलेको सुनेको पनि छैन। हामीले कसैसँग व्यक्तिगत रिसिपी साध्नु पनि छैन, कसैसँग व्यक्तिगत हाम्रो होइन असमाजदारी पनि होइन। हामीले भनेको के मात्रै भन्दा नेपालको प्राकृतिक सुन्दरता बचाउँ है, होइन? लालीगुराँस नेपालको राष्ट्रिय फुल, हाम्रो अनुमति बिना नबनाऊ। राज्यको कानुन मिचेर राज्यका होइन केही माफियाहरूले लालीगुराँसका हजारौँ रुख ढाले नि, यो त राज्यले जोगाउनु पर्ने कुरा हामीले बोलिराखेका छौँ।
मुकुमलुङको प्राकृतिक सुन्दरता जोगाउनु पर्छ भन्ने कुरा त मैले, हामी आन्दोलनकारीले भन्दा पनि राज्यले जोगाउनु पर्ने कुरा हो यो, तर राज्यले त त्यो गरिराखेको छैन। त्यसैले म तपाईँको यो लोकप्रिय अनलाइन मिडिया मार्फत के भन्न चाहन्छु भने राज्य चाहिँ नागरिकप्रति उत्तरदायी हुनु पर्यो, राज्य चाहिँ नागरिकप्रति जिम्मेवार हुनु पर्यो र मुकुमलुङको सुन्दरता जसरी बाँच्नुपर्छ नि, मुकुमलुङको सुन्दरता बचाउनु पर्छ भन्ने हामीहरू चाहिँ पशुपतिनाथको मन्दिरको सुन्दरता पनि बाँच्नुपर्छ भन्छौँ, हैन? मनोकामना मन्दिरको सुन्दरता पनि बाँच्नुपर्छ भन्छौँ, लुम्बिनीको सुन्दरता पनि बाँच्नुपर्छ भन्छौँ, किनभने हामी यो देशलाई माया गर्छौँ, हैन? मुकुमलुङको प्राकृतिक सुन्दरता बचाउनु भनेको चाहिँ नेपालको एउटा सम्पदा बाँच्नु हो, नेपालीको एउटा इतिहास बाँच्नु हो नि त। त्यसैले मुकुमलुङमाथिको राज्यले जो अतिक्रमणको कोसिस गरिराखेको छ यो चाहिँ तुरुन्त बन्द हुनु पर्यो, हैन? र मुकुमलुङमा केबलकार निर्माणको लागि लगानी गर्ने चन्द्र ढकालजी तुरुन्त ब्याक हुनु पर्यो र नागरिकको आवाजलाई सुनवाई गरिदिनु पर्यो। र अन्त्यमा के भन्न चाहन्छौँ भने
त्यो अहिले चाहिँ त्यो मुकुमलुङमा कति काम समापन भइसकेको छ, कति
समापन त होइन, त्यहाँ तपाईँको मुकुमलुङमा केबल कारको जग बनाउनका लागि चाहिँ दुईटा स्क्याभेटर लगेर खन्ने काम हुँदै थियो, त्यो चाहिँ हामीले अहिले रोकेर राखेका छौँ।
सुरुवात मात्रै हुँदै थियो।
खन्ने काम सुरुको दिनमा नै हामीले रोकेपछि त्यहाँ तपाईँको गोलीकाण्ड भयो, होइन? गोलीकाण्ड भयो, हाम्रा सगुन लाउदेजीको छाती छेड्यो, तपाईँको याम लिम्बूको देब्रे खुट्टा प्वाल परेको छ र तपाईँको धर्मन पालुवाको हात भाँचिएको छ र धेरै साथीहरू घाइते हुनुभएको छ। त्यो पनि गोली यसरी प्रहार गरिएको छ, युद्धमा प्रयोग गरिने गोली भन्ने कुरा चाहिँ मानव अधिकारवादीहरूबाट, युद्ध विशेषज्ञहरूबाट आयो। कमसेकम रबरको गोली प्रहार गरिएको थियो भने त्यति आपत्तिजनक हुने थिएन। र के बुझिन्छ भने यो चाहिँ एकदम बर्बरतापूर्ण ढङ्गले भएको दमन भएकोले पनि यो कार्य
मतलब ठुलो लगानी त भएको रहेनछ त्यो अहिलेसम्म हाल।
अहिलेसम्म केही बिग्रिएकै छैन। के बिग्रिएको छैन भन्दा उहाँले तुरुन्त त्यो स्क्याभेटर ब्याक गरेर, होइन, निर्माण कार्य रोकियो, अब हामी केबलकार निर्माण गर्दैनौँ, हाम्रो डिपिआर अब हामीले विथड्र गऱ्यौँ भन्नुभयो भने केबलकार निर्माण कार्य रोकिन्छ र हाम्रो आन्दोलन पनि फिर्ता हुन्छ।
आज यातायात बन्द, केही साथीहरूले सहमति जनाएको छन्, केही साथीहरू असहज पनि भएको छ, उहाँहरूको लागि तपाईँ के
म के भन्छु भने आजलाई यो हाम्रो रहर होइन, बन्द गर्नु, बाटो छेक्दै बस्नु हाम्रो रहर होइन, तर राज्य पक्षलाई दबाब पुगोस्, राज्य पक्षले सुनोस् र यसका लागि आम जो यातायात व्यवसायहरूलाई असर परेको छ त्यसप्रति हामी माफी माग्छौँ, क्षमा चाहन्छौँ। र यातायात व्यवसायी मित्रहरूलाई पनि अब करोडौँको लगानी छ, होइन, ब्याङ्कको किस्ता तिर्नुपर्छ, त्यसको लागि तपाईँहरूले आन्दोलनलाई आफ्नै आन्दोलन सम्झेर आज र भोलिका लागि सहयोग गर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।